Welcome to my YouTube channel. आज हामी चाहिँ ठाडादेखि लिएर ठाडाबाट दमारा चाहिँ बखडा खाने जाने क्रममा छौँ। अहिले चाहिँ हामी दमाराको उकालोमा निस्किरहने क्रम जारी छ। यहाँ चाहिँ घनाघोर जङ्गल रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। पछाडि पनि मसँग चाहिँ एउटा प्यारो भाइ, एकदम हँसिलो जसिलो रसिलो भाइ छन्। उनी हुन त तराईमा हुर्केका हुन्, यहाँ अहिले हिँड्न उनलाई सकस सकस परिरह, यस्तो ठाउँ हिँड्न गाह्रो भयो भनिरहन्। के गर्ने, पहाडमा हुर्केकालाई बानी लाख, तराईमा हुर्केकालाई गाह्रै पर्छ होइन। त्यो चाहिँ सबैलाई थाहा भएको कुरा। हेर्न सक्नुहुन्छ पछाडिहरू पुरा घनाघोर हरियाली जङ्गल रहेको छ। यहाँ चाहिँ औषधिको रूपमा प्रयोग हुने टिमुर नेपालमा एकदम पर्याप्त मात्रामा पाइन्छ, तर सरकारले यसलाई चिन्न सकिरहेको छैन। मसलाहरू चाहिँ बाहिरबाट किन्छ, नेपालमा भएको चाहिँ उत्पादनहरूलाई नेपाल सरकारले प्राथमिकता दिँदैन। त्यही भएर किसानहरू मर्कामा परिरहन्छन् र आत्महत्या गर्नेदेखि लिएर झुन्डिने आत्महत्या त एउटै भयो होइन, सरी, विषहरू खाने यताउति अकडम बकडम गर्छन्। तर नेपाल सरकारले चाहिँ भएको नेपालमा को वन जङ्गलमा भएको प्राकृतिक जडीबुटीहरूलाई अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने हो भने मनज्ञ रूपमा आम्दानी नेपाल सरकारले आफ्नो देशमा भित्राउन सक्छ रेभेन्यूको रूपमा। तर नेपाल सरकारलाई कहाँबाट फुर्सद होस् र यस्तो काम गर्नलाई, उसलाई त नागरिकता विधेयक पास गर्न, नेपालका जग्गाहरू कहाँ राम्रो जग्गा छन् विदेशीलाई बेच्न र आउँछ, भ्रष्टाचारीहरूलाई छोड्न आउँछ होइन। कहाँबाट यस्ता काम गरोस् त नि उसले पनि। गाह्रो छ हौ, सरकारमा बसेर काम गर्न पनि गाह्रै छ बिचराहरूलाई। के गरून्, कार्यकर्ताले भनेको नि गर्नै पर्ने, अरू यस्तै हो होइन। उकालोमा हिँड्दाखेरि सास बढिरहेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि बाँस रहेको छ। यो बाँस चाहिँ खानाको लागि एकदम उपयुक्त, स्वादिलो, एकदम मिठो हुने गर्दछ। भाइ चाहिँ टिकटक बनाउने क्रममा हिँडिरह होइन, लोटिएला है भाइ, लडिएला लडिएला, जङ्गल हेर्दै आऊ तर लोटिन्छ। बाटो चाहिँ यस्तो छ, भाटे जस्तो छ, निस्किन पनि अलि माथि चाहिँ बस्ती पनि कम भएर होला। मोटर बाटो चाहिँ हामी गएनौँ, किनकि बाइक त ल्याएको, ल्याउँदाखेरि पल्टियो, अलिकति घ्याक्राको चोट लाग्यो, खासै चाहिँ ऊ भएन, मानवीय क्षति पनि भएन, हल्का माथि भयो, त्यही दोहोरो थियो, त्यो चाहिँ सानो कुरो, ठुलो कुरो भएन होइन। अरू चाहिँ बाइकलाई चाहिँ कुनै पनि क्षति हुन दिएन। बाटो चाहिँ एकदम पानी आएको भएर होला, भल बगाएर भलले ढुङ्गा गिट्टीहरू यता यत्र त्यत्र छरेर गयो होला, लास्टै अप्ठ्यारो भइरहेको छ बाटो हिँड्न पनि। पहाडको बाटो यस्तै त, अब तराई जस्तोसम्म भइदिएको भए मजाले हिँड्न पनि चिल पारामा हुन्थ्यो। यहाँ चाहिँ यस्तो घनाघोर जङ्गल छ, बाँसै बाँस छन्। यहाँ माथि तलदेखि लिएर माथिसम्म पुरा बाँसै बाँस छ। बाख्राको लागि चाहिँ, बाख्रा पाल्ने किसानहरूको लागि चाहिँ, घाँसको लागि चाहिँ यो जङ्गल एकदम हुन्छ नि, घाँस चाहिँ दुधालो भन्छन्, पारिलो ठ्याक्क। बिहानैदेखि घाम लाग्ने साँझसम्म एकदम रमाइलो पहाडहरू छन्। यहाँभन्दा माथि अर्घाखाँचीको सबैभन्दा ठुलो डाँडा रहेको छ, जुन डाँडालाई मसिनेको लेक भनिन्छ। त्यसमा चाहिँ सायद मैले 7-8 पढ्दाखेरि नै हो सायद, हो हो, किनभने मैले 8मा पढ्थेँ, हेलिकप्टर दुर्घटना भएर अलि विदेशीहरूदेखि लिएर नेपाली नागरिकहरू चाहिँ दुर्घटनामा पर्नुभएको थियो र ज्यान गुमाउनु भएको थियो। त्यतिखेर हिउँ परेको थियो अलिअलि डाँडामा, अनि कुहिरो लागेको थियो र मौसम खराब भएको कारणले विमान दुर्घटना हुन पुगेको थियो। त्यति बेला चाहिँ हामी चाहिँ हेर्न गएन। मेरो साथीहरू चाहिँ उता जाँदाखेरि आउँदा उहाँ हेरेर आउँदाखेरि लासका आएर हात एकातिर झुन्डिएको रे, खुट्टा एकातिर झुन्डिएको त्यस्तोसम्म थियो। तर त्यस्तै हो, नेपालमा चाहिँ एकदम जोखिम छ क्या वायु उडानहरूलाई। अलि मौसम खतरा हुँदाखेरि अलि केयर गरेर मौसम कस्तो छ, कस्तो प्रभाव परिरह भनेर चाहिँ हिँड्न चाहिँ पर्छ है। अनि अहिले चाहिँ तपाईँको तराई क्षेत्रहरूमा होइन गर्मी अत्याधिक बढिरहेको छ र पहाडमा चाहिँ हल्का रूपमा बढिरहेको छ, किनभने पानी पनि आइरह्यो नि त, त्यही भएर चिसो शीतल भयो होला, नत्र भने तपाईँको गर्मी चाहिँ बुटवलतिर चाहिँ अत्याधिक छ क्या अहिले।
अहिले चाहिँ रेकर्ड तोड्ला जस्तो। फेरि यस्तो पनि हो, गर्मी बढ्नुको कारण पनि के भने वन जङ्गल उस्तै रूपमा काट्ने फडानी भइरहन्, त्यही माथि आगो लगाइरहन् मान्छेहरूले होइन। त्यस्तो जङ्गलहरूलाई आगो लगाउने मानिसहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कानुन बनाएर उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर जरिवाना तिरेर हुन्छ कि। अर्घाँचीमाथि अस्ति भर्खर छत्रदेवमा आगो लाएर एकै घरका 4जना युवकहरू पर्नुभयो र मृत्युको मुखमा जानुभयो। उहाँहरूको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्। पीडित पक्षले चाहिँ घर परिवारले चाहिँ मनोबल उच्च बनाइराख्नु। अरू त के भनौँ र, जाने मानिसहरूलाई अब भगवान्ले बोलासी जानै पर्यो भन्छन्, त्यस्तै हो, दिन आयो भन्छन् बुढापाकाले, त्यस्तै हो। आत्मबल चाहिँ एकदम मजबुत बनाएर अघि बढ्नु जरुरी छ। उहाँ 4जना चाहिँ एकै घरका बेलवासीहरू हुनुहुन्छ। हुन त म पनि बेलवासी दाजुभाइ पर्नुभयो क्या, सायद उहाँहरू पनि दाजुभाइ जस्तै भनौँ न, बेलवासी बेलवासी दाजुभाइ नै हो यो। उहाँहरू चाहिँ एकदम आगो नियन्त्रण गर्ने क्रममा चाहिँ आगोमा परेर मृत्यु हुनुभयो। त्यसको लागि चाहिँ अर्घाँची जिल्ला नै स्तब्ध भएको छ र उहाँहरूलाई सम्झिन चाहन्छु म। एकदम घर जोगाउँछु भन्दाखेरि घर परिवारका अरू सदस्यहरूलाई जोगाउने क्रममा उहाँले चाहिँ आफ्नो मृत्युको मुखमा जानु पर्यो। त्यसो चाहिँ एकदम दुःखद खबर रहेको छ। हेर्न सक्नुहुन्छ पछाडि चाहिँ होइन एकदम पहाडहरू छ, हरियो छ। तपाईँलाई म front camera, back camera, front camera नै ब्याक क्यामेराबाट देखाउन गइरहेको। नेपालको वन चाहिँ यस्तो है, अर्घाँचीको हरियाली वन नेपालको यो भनेको गहना हो। तर के गर्ने, सरकारले चिन्दैन, हामीले युवाहरूले मात्र चिनेर नहुने। यिनी बुढाखाडाको जहिलेसम्म राजनीतिबाट हट्दैनन् तबसम्म देश चाहिँ विकास होला जस्तो छैन। यिनी बुढाहरूलाई चाहिँ हट्नुपर्छ। प्रचण्डले, केपी, शेरबहादुर देउवा इत्यादि नेताहरू हटेर युवा पुस्ताहरूलाई सत्ता हस्तान्तरण चाहिँ गर्नु एकदम जरुरी रहेको छ। मौसम चाहिँ शीतल भयो भने उकालोमा हिँड्दाखेरि चाहिँ पसिना चाहिँ आउँदो रहेछ होइन, बेसरी नै आउनु त गर्मी मौसम आउने नै भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ एकदम होइन उहाँ पारी साइड ठुला ठुला डाँडाहरू रहेका छन् र भाइ चाहिँ टी सर्ट काटेर बल्ल बल्ल आइरह, उसलाई चाहिँ गाह्रो भइरह्यो। छिटो छिटो अब पुगिसकिन्छ, अब धेरै छैन। आयो त्यही घर त हो, देखिसक्यो। हामी चाहिँ बखडा टिप्ने घर आइसकेको छौँ। उहाँ चाहिँ मेरो हाम्रो दिदीको घर हो। हामी चाहिँ आज बखडा खानु पऱ्यो भनेर जाँदैछौँ। ल पुगिसक्यौँ, 20-22 सेकेन्ड भनौँ न, अब घर आइसक्यौँ। हामी चाहिँ ऊ त्यो घर जाने हो, त्यो चाहिँ हाम्रो दिदीको घर। तपाईँहरूलाई त्यहाँ मैले एउटा ठुलो घैँटो देखाउँदैछु, परम्परागत घैँटो, जुन पहिला पहिला पहाडहरूमा तपाईँको पानी सँगाल्न जम्मा गर्नको लागि बनाइन्थ्यो। अर्घाँचीको अग्लो अग्लो स्थानमा चाहिँ तिनी घैँटाहरू अझै पनि हामीहरूले यत्रतत्र देख्न सकिन्छ। पहिला त हराइसके, गाउँघरमा पानी पुगिसक्यो। ऊ उहाँ त्यो टावर नि त मसिनेको लेक हो नि, त्यहाँ चाहिँ धेरै पहिला विमान दुर्घटना भएको मैले अघि नै भनेको थिएँ, त्यहाँ हो। तपाईँ देख्न सक्नुहुन्छ निब्बुहरू फुलिरहने क्रम जारी छ, घन्टे फुल पनि फुल्ने क्रममा जारी छ। यहाँ चाहिँ आरू फल्दैछ होइन, धुपी सलोन रहेछ, टक्क गुलाबको फुल आफ्नो आफ्नो मायाहरूको लागि दिनको लागि चाहिँ यहाँ छ है। यो चाहिँ बाख्राको खोर, विड गाँजा रुख पनि छ होइन। यो चाहिँ पानी घैँटो तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ दिदी, दिदी, हामी चाहिँ आइयो गाउँघरका घरतिर आइयो, टक्क हामी आइसक्यो। यहाँ चाहिँ बाख्रा पनि रहेछन्, भित्र अलिकति एक दुईवटा कुखुरा पनि रहेछ। अहिले चाहिँ बारीमा मकै नछोर्नु भएको रहेछ क्या रहन्छन्। हामी चाहिँ आइयो अब बखडा टिपेर होइन घर सर बाइक कुदाएर जान्छौँ अब एकछिनमा।
आधा एक घन्टा बस्छौँ हामी यहाँ चाहिँ। आउँदा बित्तिकै निस्किन पनि भएन होइन, यस्तै छ। हजुरहरूले म चाहिँ हजुरलाई पहाड पछाडिको ब्याक क्यामेराबाट पुरा भ्यू देखाउँछु है त पछाडिको। तपाईँहरूले हेर्नुहोस् कति ठुला ठुला पहाडहरू रहेका छन्। त्यहाँ चाहिँ फलाम खानीदेखि लिएर सुन खानी चाहिँ एसिया रहेको आकलन गरिरहेको छ साइन्टिस्टहरूले। अमेरिकादेखि लिएर चाइनिजहरूको आँखा चाहिँ यहीँ रहेको चढी गहिरिएर रहेको छ। र पहाडहरू अर्घाखाँचीका चुनढुङ्गा पर्याप्त मात्रामा छन्। यिनी पहाड पर चाहिँ चुनढुङ्गाको ठुलो खानी रहेको छ। त्यहाँ चाहिँ कुनै दिन गएको बेलामा त्यसको पनि एउटा भिडियो म पक्कै पनि बनाउने छु। अहिलेको लागि चाहिँ यति नै। अहिले झर्ने बेलामा कुरा गर्दै झरौँला नि त। तपाईँहरूले देख्न सक्नुहुन्छ दिदीले चाहिँ मेरो लागि होइन घर लिएर जानुमा त्यतिकै बखडा टिपेर त्यो बोरामा खुसी हुँदै भाइ आँखा भनेर दौड्दै आउनु भएको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ। मस्तै ल्याउन तपाईँले त।
यहाँनिर गएपछि अलि चाँडै फोन गरेर भन्नुपर्छ।
ल साथीहरू, हामी चाहिँ आधी बोराभन्दा धेरै बखडा लिएर दिदीको घरबाट दमाराबाट चाहिँ ठाडा जान घर जाँदैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ पुरा होइन बखडा दिदीको पाउर आएको पाउर हो, दिदीको माया हो यो भनेको होइन। अब चाहिँ हामी घर जाँदैछौँ, ओह्रालो छ, भिडियो बनाउन पनि गाह्रो छ, लडियो भने एकैचोटि खोलामा गइन्छ, त्यस्तै छ, गाह्रो छ। ल बन्द गर। अहिले चाहिँ